नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छु, उत्साहित छु।
युवराज पारस शाहको स्ट्याटस जुन उनको बुवा अब राजा ज्ञानेन्द्र शाहको फोटो राखेर पोस्ट गरेको थियो, हेर्नुभयो? पछिल्लो समय निकै भाइरल भइरहेछ नि।
निकै समाचारहरू पनि बनिरहेका छन्, हेरेँ।
जस्तो लेखेका छन् होइन, हामीले दरबार छोड्दा पनि कसैलाई हानि पुर्याएनौँ, भोलि हामीलाई जनताले खोजेको खण्डमा पनि त्यसै गरी आउन चाहन्छौँ, कुनै नेपालीलाई सानो घाउ पनि नलागोस्, चाहे ऊ जोसुकै होस्।
जोसुकै होस्,
कसरी लिनुभयो?
राजा हुन् नि, नेवाला राजा अनि पृथ्वीनारायण शाहको वंशज हुन्। राजा सबैको साझा हुन्छन्। त्यसकारणले मनोज सापकोटाले राजा र राजसंस्था बोकेर आन्दोलन गर्यो, मनोज सापकोटा मात्रै मेरो भनेर भन्दैन नि त राजसंस्थाले। देशभक्ति त मर्दैन भन्ने कुरा उदाहरण त देशको माया, देशको माटो मन्दिरको टिकाभन्दा पवित्र हुन्छ भनेर राजा महेन्द्रले किन भन्यो होला त? यो देशको माया, यो माटोको माया यो देशमा सबैभन्दा बढी कुनै परिवारलाई छ भने त्यो राज परिवारलाई छ भन्ने कुरो त युवराज पारसको यो स्ट्याटसले पनि देखाउँछ, होइन? कति बदनाम गराउन खोजेका छन् नेपालका राजनीतिक दलले युवराज पारसको नाममा जनतालाई कति भ्रम छर्न खोजेका छन्। तर त्यो युवराजको राष्ट्रियता, देशभक्ति, रुबेलले नेपाल आमालाई जताभावी गाली गर्दा रुबेल चौधरी भन्ने यो सुजाता कोइरालाको ज्वाइँ बङ्गलादेशी नागरिक जुन थियो, त्यो रिसोर्टमा, चितवनको एउटा रिसोर्टमा अगाडि बसेर भन्दाखेरि एडिसीको गन झिकेर ढङ्ग त्यो त्यहाँ मान्छेले नछेकिदिएको उसको निधारमा गोली हानेर मारिदिन्थ्यो।
बङ्गलादेशी नागरिक।
व्यक्तिगत रूपले उनलाई आलोचना गर्नेको पछि कहिले पनि युवराज लागेनन्, लागेछन् आजसम्म। उनीमाथि आलोचना गर्ने त दलका धेरै नेताहरू छन् नि, कसैको पछाडि टिका टिप्पणी कटाक्ष गरेका छैनन्। तर राष्ट्रको विरुद्ध गतिविधि के अरे बोल्यो भनेरै रुबेललाई झन्डै निधारमा गोली हानेर मारिदिएका थिए। यो देशमा सबैभन्दा राष्ट्रवादी देशभक्तको युवा छन् भने त्यो युवराज पारस नै हो।
जस्तो अब पछिल्लो समय धेरै टिका टिप्पणी भइरहेको थियो, अब पारस शाहलाई राजदरबारको कुनै मोह पनि छैन, शिरपेचको मोह पनि छैन, राजा हुने पनि मोह छैन भन्दै गर्दा यो स्ट्याटसले त कता कता अब राजनीतिमा दर्बिलो खुट्टा टेक्न आएका हुन् कि भन्ने झल्कियो नि त।
होइन, त्यो मोह छैन। तपाईँहरू गलत बाटोमा हुनुहुन्छ। दरबारमा राजा हुनलाई उनलाई मोह छैन, उनले आफैले म राजा हुन जन्मेको होइन भन्नुभएको छ। तर उनले आफैले राजावादीहरूले सरकार म राजावादी हुँ भन्दाखेरि के को राजावादी? यहाँ कोही राजावादी छैनन्, कुनै वाद हुनु हुँदैन, हामी सबै देशभक्त हुनुपर्छ भनेर युवराजले बोलेका भिडियोहरू त सार्वजनिक छन् त अहिले पनि। त्यसकारणले राजाको कुनै वाद हुँदैन। सुन्नुहोस् है, यो माओवाद, यो तपाईँको गान्धीवाद, लेनिनवाद जस्तै राजाको वाद हुँदैन, नेपालवाद हुन्छ राजाको, राजपरिवारको सदस्यहरू हो। त्यो देशभक्त झल्किन्छ उनको त्यो स्ट्याटसमा। राजपरिवारको राष्ट्र हाँक्नको लागि, राष्ट्र प्रमुख हुनको लागि आउने लक्ष्य, देश बचाउनको लागि फेरि पनि राजगद्दीमा फर्किने जुन इच्छा, चाहना र लक्ष्य हुनु स्वाभाविक हो राज्य। यो देश उनैको पुर्खाहरूले अग्रणी भूमिका खेलेर तपाईँ हाम्रो बाजे बाराजुहरू लडेर बनाएको देश हो। अनि माया त हुन्छ नै।
तर एउटा अप्सन आयो, जनताले चाहे भन्ने कुरा छ। नेपाली जनताले चाहन्छन् अब राज संस्था फिर्काउन, राजालाई शिरपेच लगाइदिन।
जनताले चाहेरै त यी कुलङ्गार कपुतहरूले, मेरो एउटा भाइले भन्थ्यो, यो शब्द मैले नझिक्नु पर्ने फेरि पनि झिकेँ, यी देशका राष्ट्रघाती देशद्रोही दलहरूले, डाकाको झुन्डहरूले होइन, जनतामाथि बर्बरता अपनाएर तिनको नै घटना घटाए त जनतालाई आतङ्कित गराउनलाई। तर 2200 2400 घरधुरी एकीकरण गराएको 1200 घरधुरी जुन परिवारले नेपाल, यो विशाल नेपाल बनाएका छन्, यी झापा हत्याकाण्ड मचाएर आएका होइन, प्लेन अपहरण गरेर आएका, 17,000 तपाईँको इन्डियामा बसेर नेपालीलाई मारेर आएका यो अपराधीका झुन्डहरूको सामान्य त्यो हुन्छ नि, यो अपराधीकरणले, आपराधिक कर्मले राजपरिवारका सदस्यहरू राजपरिवार डराउँछन् होला त? मलाई त कदापि लाग्दैन। बस यी यिनीहरूका क्षुद्र रूप, देशद्रोही रूप, राष्ट्रघात रूप, भ्रष्टाचारी रूप नेपाली जनताले अझै थाहा पाउनु भनेर अलिकति हुन्छ नि, अलिकति साइलेन्स बस्दै मात्रै हो नि। जन्मदिन भव्य रूपले मनाउनु भयो, नयाँ वर्षको शुभकामना अझ सशक्त रूपले दिनुभयो। यो स्टाटस, एउटा स्टाटस लेख्दा राजपरिवारका सदस्यले सिङ्गो मिडियाहरूको अहिले समाचार बन्न थाले। किन बन्न थाले?
गणतन्त्र सशङ्कित छ त यो स्ट्याटसले पछिल्लो समय।
सशङ्कित रे आतङ्कित छ, कसरी तलाउने, कसरी चाहिँ हामी बाँच्ने भन्ने यिनीहरू दिनरात त्यो दिवा सपना देखिरहेछन्। तर नि नेपाली जनता फेरि एकीकृत हुन्छन् र तपाईँलाई थाहा नै छैन, यो स्टाटस मात्रै होइन क्या। दुर्गा प्रसाईलाई भर्खर म भेटेर आएको, भर्खरै म सिधै दुर्गा प्रसाईलाई भेटेर तपाईँका सम्बोधन गर्दैछु। दुर्गा प्रसाईलाई 100देखि 1000सम्म दिनका मान्छे भेट्न आउँदो रहेछन् जेलमा। 100देखि 1000, can you imagine, त्यो कल्पना गर्न सक्नुहुन्छ? नेपालको इतिहासमा कोही जेलरलाई, जेल परेका मान्छेलाई, पूर्वपक्षलाई त जेल हुनुहुन्छ नि, जेल चलान्छ नि त उनीहरू, यति धेरैको सङ्ख्यामा प्रत्येक दिन जनताहरू रोइ कराई गरेर हार गुहार गरेर एउटा आशाको केन्द्रबिन्दु भएका मान्छे दुर्गा प्रसाई रहेछन्।
तर बाहिर आवाज आएन नि त, दुर्गा प्रसाई समर्थकको न मिडियामा न सडकमा रिहाईको माग भएन।
उनलाई भेट्न आउने मान्छे नि हामीले दर्जनौँ कार्यक्रम गरिसक्यौँ, अब को समर्थक चाहियो भने हामी त सहकर्मी साथी हौँ।
तपाईँहरू मात्रै हो दुर्गा समर्थक सहकर्मीहरू?
यो महाअभियानमा दुर्गा प्रसाईलाई ल्याउने पात्र हो हामी, मनोज सापकोटा, हाम्रो टिम
अरू मौरीहरू चाहिँ खोइ त बाहिर हुँदा त घेर्थे नि दुर्गा प्रसाईलाई, होइन र?
होइन गरिरहेछन्, सबैले आफ्नो ठाउँबाट कर्म गरिरहेका छन्।
कि घार सारेर अन्त लाग्यो?
होइन, हामी त अब पोखरा लगायतको पूर्वी तराई जिल्ला सबै 8-10वटा जिल्ला पुगेर आएका छौँ। काठमाडौँ, भक्तपुर, ललितपुरमा पनि हाम्रो एक्टिभिटिजहरू रोकिएको छैन। हामी अहिले न्यायको पर्खाइमा छौँ। सिधा कुरा गर्दा हामी दसैँ तिहारसम्म न्यायको पर्खाइमै हुन्छौँ। त्यसपछि जनताले आफ्नो न्याय गर्नलाई जनता सडकमा आन्दोलित हुन्छ।
अब दुर्गा प्रसाई के छन् त? पहिला जेल बाहिर हुँदाको जत्तिकै स्फूर्त छन्, देशप्रेम छ, राजाको एउटा मन मुटुमा सजाएका छन् कि गले दुर्गा प्रसाई भन्ने कुरा छ नि।
मलाई गजब लाग्यो उनको आँट साहस देखेर। उनीलाई सहानुभूति दिन गएकाहरूलाई चिन्ता नगर्नुहोस्, म छिट्टै निस्किन्छु, म यो देशलाई निकास दिलाएर छोड्छु भन्दैछ। कति ठुलो आँट र साहस छ उनीसँग। उनी त यसै अरबपति खरबपति मान्छे, उनले अब कमाउनु पर्ने बाँकी केही पनि छैन। केपी ओली जस्तो कुनै तपाईँको झापा हत्याकाण्ड गराएर आएका होइनन् दुर्गा प्रसाई। ध्यान दिनुहोस्, जनताको लागि सिङ्गो माफिया तन्त्रसँग लडेर आएका योद्धा हुन् उनी। सिङ्गो माफिया तन्त्र, तस्कर माफिया व्यापारीहरू, जो सीमित व्यापारीहरूले यो देश चलाइरहेको छ भनेर दिनानुदिन आवाज उठाइरहेका थिए र जनतालाई एकत्रित गराउँदै थिए। नेपालमा हरेक ठुला सडक आन्दोलनको जहिलेदेखि यिनले सडकको नेतृत्व गरे, यिनको नेतृत्वकर्ता हुन् यिनी, आशाको किरण हुन् दुर्गा प्रसाई, होइन? हामी पनि हो, तर कन्जुसै नगरी म के भन्न चाहन्छु भने दुर्गा प्रसाई अहिले निर्विकल्प सडकको लिडर हो। राज्य सत्ताले उनीमाथि ज्यादती गर्यो, उनीमाथि अझै बर्बरता अपनायो र देशभक्त राजावादी शक्तिहरूमाथि बर्बरता अपनाएर ज्यादती गरेको खण्डमा दुर्गा प्रसाई जस्तो हजारवटा अभियन्ता जन्मिँदैछन्। हामी पनि त्यो अर्को दुर्गा प्रसाई नै हौँ।
तर राज्यले जुनसुकै
हाम्रो उग्र रूप रोकिँदैन राज्य। के भन्दै हुन्थ्यो राज्यले?
जस्तो राज्यले जुनसुकै कमान्डर होस् या नेतालाई जतिखेर पनि पक्रन सक्छ, प्रतिशोध पनि गर्न सक्छ, यो राजाको पालामा पनि थियो, अहिले पनि हुन्छ भने प्रधानमन्त्री ओलीले आज।
होइन, भन्न के फरक पर्यो त? उनी पनि 14 वर्ष जेल बसेर आएका हुन्। हाम्रो शासनमा पहिलो दिन उनी पनि पक्राउ पर्न सक्छन्। उनी साँच्चै नै सजायको भागीदार छन्। बुझ्नुभयो नि? नेपालको राजनीतिमा, नेपालको जनजागरण अभियानमा गिरिबन्धक बन्दुक खानको लागि आएका होइनौँ हामी।
भनेपछि त्यो उनले भने, उहाँले भनेको त्यो भनाइ चाहिँ आफूमा पनि तेर्सिन्छ, उहाँतिर पनि तेर्सिन्छ।
ध्यान दिनुहोस् न।
नेता जतिखेर पनि पक्रिन सक्छ भनेपछि आफू पनि पक्राउ पर्न सक्छु भन्न खोजे।
उसको अनि उनलाई त ग्यारेन्टी हामी पक्राउ गर्छौँ। हाम्रो सत्ता आयो भने हामी जेल हाल्छौँ, नेपाली जनतालाई न्याय दिलाउँछौँ। उनी होइन, यी देशका हरेक अपराधीलाई हामी सजाय दिन्छौँ। हामीलाई केही दिन जेलमा थुनेर वा हिरासतमा राखेर वा अझै जेलमा हाल्ने प्रयत्न गरेर यिनीहरूले छुट पाउनेवाला छैन नि। यिनी आफै 14 वर्ष जेल बसेर आएका हुन्। यो नेपाली जनताले महाकाली बेच्ने तपाईँको का मतियारलाई यो देशको प्रधानमन्त्री बनाएका छन्। हामीले त देश विरुद्ध कुनै गतिविधि नै गरेका छैन। देश र जनताको प्रति वफादार रहेर लडेको योद्धाहरू हामी। प्रधानमन्त्रीज्यूलाई म यहीँबाट सम्बोधन गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, गिरिबन्धु खानको लागि हामी राजनीतिमा आएका होइनौँ। गिरिबन्धु खानको लागि हामीले अभियान चलाएका होइनौँ।
यति उम्नेसँग साटघाट गर्नको लागि हामीले अभियान चलाएका होइनौँ। भुटानी शरणार्थी बनाएर नेपालीलाई विदेशमा बेच्नको लागि हामीले राजनीति गरेका होइनौँ। महाकाली सन्धि गर्नको लागि हामीले राजनीति गरेका होइनौँ। यो देशलाई साँच्चै नै तपाईँहरूले खाल्टोमा पार्नु भएको छ, यो देशलाई दलालको देश बनाउनु भएको छ। यो देशको स्वाभिमान फर्काउनको लागि हामी नेपालको राजनीतिमा आएका हौँ। हेक्का रहोस्, घडी चोर्नको लागि राजनीति गरेका होइनौँ हामीले, बाख्रा चोर्नको लागि हामीले राजनीति गरेका होइनौँ। हामी चुनौती दिन चाहन्छौँ, मदन भण्डारीको नाम बेचेर पनि हामीलाई राजनीति गर्नु छैन, बीपी कोइरालाको नाम बेचेर पनि हामीलाई राजनीति गर्नु छैन। अरे तिमीहरूले त सबैभन्दा ठुलो हत्या मदन भण्डारीको गर्यौ, तिमीहरूले सबैभन्दा ठुलो हत्या बीपी कोइरालाको गर्यौ। उनीहरूको इच्छा चाहना विपरीत यो देशलाई भड्खालामा पार्यो। यो देशको अहिले असली सामन्त भनेको त तपाईँ हो प्रधानमन्त्री ओलीज्यू।
तर
जनताको मुख थुन्ने, जनताको आवाज बन्द गर्ने, संविधानले दिएको नैसर्गिक अधिकार विपरीत जनतालाई आन्दोलन गर्नबाट वञ्चित गराउने, लोकतन्त्रको धजिया उडाउने, संविधानको धजिया उडाउने तपाईँ हामी होइनौँ।
तर प्रधानमन्त्रीमाथि भ्रष्टाचारको आरोप तपाईँले लगाउँदै गर्दा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हुन्छ, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न र भ्रष्टाचार पनि गर्दिन भनेर त खुलेआम भन्नुभएछ प्रधानमन्त्रीले।
होइन, उहाँले भन्नुहुन्छ, तर उहाँको मन्त्री त भ्रष्टाचार विरुद्धै मुछिएका छन् त। उहाँ आफै भ्रष्टाचार गर्दा गर्दै मुछिनु भएछ।
विरुद्ध होइन, भ्रष्टाचारमै मुछिएका छन्।
के गुप्ता हो रे?
राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्री थिए।
राजकुमार गुप्ता नेकपा एमालेबाटै नियुक्ति थिए होइन उनी?
हजुर हजुर।
केपी ओलीको झुन्ड हेर्नुहोस् एकचोटि, पैसा बार्गेनिङ गर्दै गरेको फोन टेप आउट भएपछि त्यो लाजलाई पनि लाज लाग्ने गरी राजीनामा दिए। कारवाही त भएको छैन होइन? कारवाही गर्ने ठाउँ प्रधानमन्त्री छन्, प्रधानमन्त्री सबैभन्दा ठुलो देशको भ्रष्टाचारी हुन्
यदि अडियो पुष्टि भयो भने म देशै छोड्छु, नागरिकतै त्याग्छु भन्थे, अहिले पुष्टि भयो देश त्यागे तिनले।
होइन? कहाँ केपी ओलीको संरक्षणमा भएको मान्छेले देश त्याग्नुपर्छ? प्रधानमन्त्री केपी ओली छन्। तपाईँ यस्तो के भन्ने, मैले अब माइन्ड, यो त उल्लु प्रश्न भयो।
होइन, उहाँले बोल्नु भयो भने त मन्त्री हुनुहुन्थ्यो।
केपी ओलीले बोल्ने, उसका आपराधिक झुन्डहरूले बोल्ने भनेको शब्दै यस्तै हो, जनतालाई जाल झेलमा पार्न खोज्ने कुरा, बुझ्नु भएन? त्यो बाहुबलीमा त्यो आवाज बुझिँदैन नि। एउटा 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 त्यो युद्धको घोषणा हुँदाखेरि म यो भिडियो देखाउन चाहन्छु।
ए
अहिले ठुलो संसद भवनभित्र त्यो सभामुखको कुर्सीमा बस्नुभएका एमाले नेत्री हुनुहुँदो रहेछ, के अग्रहरी,
त्यो संसद भवनभित्रको रमाइलो होला होइन? अग्रहरीजी, हजुर हजुर।
प्रमिला देवी अग्रहरी,
के बोल्नुभयो त्यो त केही बुझिएन।
मा मा भनेको छ, के हो के हो, त्यसपछि केही बुझेको छैन। तपाईँले के लेखेर दिनुभयो त्यो के भयो के भयो? लाजलाई पनि लाज लाग्ने एमाले नेताहरूको यो हरकत। बाठोहरू प्रधानमन्त्रीको अपराध लुकाउनैमा व्यस्त छन्, लाटोहरू बोल्नै आउँदैन, पढ्नै आउँदैन, लेख्नै आउँदैन।
होइन, त्यो भिडियो हेरेर आम दर्शकलाई बुझाइदिनुहोस् न, उहाँले के बोल्नु भएको रहेछ ती शब्दहरू।
होइन, त्यो त उहाँले नै बुझाइदिनु भएको हुन्छ। प्रधानमन्त्री केपी ओली लाज लागेर अर्थमन्त्री र प्रधानमन्त्री त्यहाँबाट उठेर हिँडेको जस्तो लाग्छ मलाई। हाँसिरहेको भिडियो त सामनेमा देख्न सकिन्छ। लाजलाई पनि लाज लाग्नुपर्ने होइन।
तर उहाँले च्यालेन्ज दिनुभयो भोलिपल्ट मिडियामा।
होइन, समानुपातिकबाट आउनुभएको होला सायद उहाँ। एमाले कस्तालाई चुन्दो रहेछ ध्यान दिनुभयो? भीम रावल जस्तोलाई कारवाही गरेर निकाल्ने, पार्टीमा आएर पार्टीलाई म निकास दिन्छु, म राम्रो बनाउँछु भन्न खोज्ने विद्या भण्डारीलाई पार्टीमा सदस्य लिन नदिने, भाँडभैलो गर्ने गराउने, घनश्याम भुसाल निकाल्ने, माधव नेपाल निकाल्ने, झलनाथ खनाल निकाल्ने, अनि आफ्नो यसम्यान तल माथिदेखि सबै तेल लाउनेलाई मात्रै एमालेको सदस्यमा राख्ने, कायम राख्ने।
त्यो त ओलीको विकल्प ओली नै हो नि, स्वाभाविकै हो नि। एमाले त ओली पथमा लागिसक्यो नि।
अनि ओली पथ भनेको आपराधिक पथ हो नेपालमा। उनले गरेको अपराध बाहेक केही पनि छैन। हत्या, सुरुवाती हत्याबाट सुरु भएको छ उनको कहानी। त्यसपछि महाकाली सन्धि छ, एमसिसी छ, यति उम्नीदेखि गिरिबन्धु छ। अहिले भूमि आयोग मार्फत सिङ्गो देशलाई लिलाम गर्न खोज्दैछन् प्रधानमन्त्री केपी ओली। भूमि आयोगकै अध्यक्ष बनाउने सवाल हो नि त, पैसाको टेप अर्को बाहिरिएको छ त।
हो त, 32 लाखको बाहिरिएको यहीमा उसमा फास्ट ट्र्याकमा काम गर्ने भनिएको छ।
मैले भने सिङ्गो नेपालको खाली जमिन देख्नै हुँदैन प्रधानमन्त्री केपी ओलीलाई। अस्ति एउटा प्रहरीले कहाँ हिँड्नुभयो यहाँ हिँड्न पाइँदैन भने यो पनि नेकपा एमाले आफ्नो नाम गरिसक्यो, प्रधानमन्त्री ओलीले आफ्नो नाम गरिसक्यो भनेर एउटा भिडियो बोलेको मैले भाइरल देखेको थिएँ। प्रहरीले यो बाटो हिँड्न पाइँदैन भनेपछि यो पनि ओली सरकारकोले आफ्नो नाममा गरिसक्यो, एमाले आफ्नो नाममा गरिसक्यो र भन्ने ती यात्रुले, पैदल यात्रुले भनेको जवाब दिन सकेन नेपाल प्रहरीले। आफू भ्रमण गएको टोलीमा 10-10 जना 11-11 जना तपाईँको स्पेनमा हराएर आएका छन्। बेचेको केपी ओलीले हो भने म बोल्दैछु त, यति पनि थाहा नपाउने के आधारमा प्रधानमन्त्री बनेर गयो तिमी? उत्तर छ, जवाब छ।
होइन, जस्तो अघि
सुन्नुहोस् न, डाकाहरूको जवाब हुँदैन राज्य। चोरले जहिले पनि आफ्नो प्रशंसा खोज्छ, डाकाले आफ्नो प्रशंसा खोज्छ, अनि डाकासँगै हिँड्ने झुन्डले चाहिँ हो डाका सरदार तपाईँ नै महान हो भनिदिन्छ, अनि डाका मक्क पर्छ र अर्को ठुलो डाका डाल्न जान्छ। यो देश विरुद्ध अर्को ठुलो डाका डाल्न खोज्दैछन् अहिले नेपालका नेताहरू। सिरियसली लिनुहोस् यसलाई। चोरका झुन्डहरू र डाकाका झुन्डहरू त्यसका सरदारले जहिले पनि आफ्नो प्रशंसा खोज्छ। त्यो विरुद्ध बोल्नेलाई कि त मारिदिन्छ कि त कारवाही गर्छ, प्रशंसा गर्नेलाई राख्छ। त ओलीको झुन्डमा अहिले उनको प्रशंसा गर्ने बाहेक एकजना पनि छैनन्, सबैलाई निकालिसके। उनको विकल्प खोज्नेलाई पनि आउन दिइरहेको छैनन्। त्यसकारण जबसम्म ओली र नेकपा एमाले भन्ने पार्टी र यो झुन्ड यो देशमा रहन्छ नि, यो देश विश्व सामु निरीह हुने, लाचार हुने, मगन्ते हुने, दलाल हुने, तस्कर माफियाहरूको रचरच गर्ने ठाउँ हुने, अनि व्यापारीहरूको मुठीमा यो देश रहन्छ जुन अहिले रहेको छ।
जस्तो अघि जस्तो अघि एकैछिन रोके, अमृता देवी अग्रहरीको कुरा उठाउँदै गर्दा उनले त फेरि दम्बका साथ मिडियामा आइन्, नेपालका 60% नेपालीहरूलाई नेपाली बोल्नै आउँदैन, अझ म त तराईको मान्छे मैथिली बोल्ने हो, अझ बोर्डर साइडमा हुन्छु हिन्दी बोल्छु भन्ने अभिव्यक्ति दिनुभयो।
सुन्नुहोस् न,
त्यही हो, त्यही लागू भयो नेपालमा। अब नेपाली भाषा अब वञ्चित हुने हो नेपालमा।
होइन, त्यो नेकपा एमाले सिकाएकै छ त्यही, प्रधानमन्त्री केपी ओलीले सिकाउनु भएकै त्यही छ। जे सिकायो उसले त्यही बोल्यो। केपी ओलीले पनि यसै गरी बोल्छन् होइन, हरेक प्रश्नको जवाब केपी ओलीले जनता र देश विरुद्ध दिन्छन्। जिम्मेवार प्रधानमन्त्री वा नागरिक भएर दिँदैन, गैर जिम्मेवार व्यक्तिको रूपमा उनले आफ्नो अभिव्यक्ति दिने गर्छन्। अनि उसका भिजिलान्तेहरूले त उसलाई तेल लगाएर आउनेहरू त त्यसैको जवाब दिन्छ नि, नभए त फेरि के अरे पार्टीबाट निष्कासनमा पर्छन्, कारवाहीमा पर्छन्। विद्यादेवी भण्डारीको राम्रो वकालत गरिस् भनेर भटाभट मान्छे निकाल्न सकिन्थ्यो थालिसक्यो पार्टीबाट नेकपा एमाले।
यहाँ सुन्नुहोस् न, राजालाई चुनाव लड्न आइज, पार्टी खोलेर आइज भन्ने ओली विद्यादेवी भण्डारीसँग चाहिँ चुनाव लड्न किन डराइरहेको थियो त्यसो भए?
हो, यो प्रश्नको जवाफमा खोइ के पोखरेल भन्ने छ नि एउटा अर्को केपी ओलीको झुन्ड के पोखरेल भन्ने, किनभने अब उनका दलाल कार्यकर्ताहरूको अगाडि ऊ ठुलो मान्छे होला। म त त्यसको नाम पनि लिन चाहन्न, सुन्न चाहन्न।
शङ्कर पोखरेलले त जोक हो, उहाँले जोक गरिदिनु भयो भनेर पन्सिनु भयो।
तिमीहरूलाई जोक भन्ने छुट छ? तिमीहरूको बाउले बनाइदिएको देश हो यो, राज संस्था विरुद्ध जोक गर्ने छुट छ? तिमीहरू विरुद्ध त राजाले कहिल्यै जोक गरेन त। तिम्रा अध्यक्षलाई त जीवनदान दिएको भन्ने कुरा छ त। तिमीलाई यो छुट कसले दियो यसरी जोक गर्नलाई? अनि आफू अनुकूल वातावरण बन्यो भने मैले भनेको हो भन्ने। अनि राजालाई तपाईँ एक्लैले भन्नुभयो र? काङ्ग्रेस, एमाले, माओवादी सबैले दल खोलेर आइज भनिरहेछन् नि। एकजना पूर्व राष्ट्रपति आफ्नै पार्टीमा फर्किन्छु भन्दाखेरि तिमीहरूको निन्द हराम भएको छ। यो देशका राजा, राष्ट्र निर्माताका सन्तान, जसले जनताको भलोको लागि 250 वर्ष इतिहास बोकेको कुर्सी त्यागेर साधारण नागरिक बनेर यो देशको छेउमा बसेर, राजधानीको छेउमा बसेर तपाईँहरूको प्रत्यक्ष निगरानी गरेर बसेको छ। त्यो पात्र राजा ज्ञानेन्द्र प्रत्यक्ष राजनीतिमा आएर तिमीहरूको हालत के होला त?
के होला मनोज सर, आज खुलाइदिनुहोस्।
यिनीहरू आधा जसो देशद्रोही नेताहरू हार्ट एट्याक भएरै मर्छ।
त्यति कमजोर मुटु छ है नेताहरूको।
त्यति जग बलियो हुनलाई त नेपालको माटो समाउनु पर्यो नि राज्य।
अपराध बाहेक के समाएको छैन, तस्कर माफिया व्यापारीहरूसँगको साँठगाँठ बाहेक के समाएको छैन, देश विरुद्धका शक्तिसँग अन्तर्राष्ट्रिय साँठगाँठ गरेको छ यी हरामीहरूले। अनि यस्ता दलालहरू राजा प्रत्यक्ष रूपले नेपालको राजनीतिमा आयो भने त्यो आएको खबर सुन्ने बित्तिकै आधा नेता हार्ट एट्याक भएरै मर्छ, बाँकी देश छोडेर भाग्छ।
जस्तो अख्तियार प्रमुख
त्योभन्दा बढी म अलिकति फेरि अख्तियार प्रमुखको पछि आउनु, त्योभन्दा बढी राजा आउने खबर सुन्न मात्रै के पाओस्, नेपाली जनताको कब्जामा पर्छन् र जनताको पिटाइबाट मारिन्छन्। यो ढुक्क हुनुहोस्, यो बाँकी राख्दैन नेपाली जनताले।
राजा पनि त्यति क्रूर छन् भन्ने कुरा होला नि त। हिटलरको गतिमा फिर्किने हुन्। अब राज संस्था फिर्किँदा, राजाले शिरपेच लगाउँदा ज्ञानेन्द्र शाह हिटलरको बाटोमा फिर्किने हो नि त।
राजा त सबैको साझा, सुन्नुहोस् न,
अब त्यति तानाशाही बन्छन्।
होइन जनता फर्किन्छ, रोल जनताले निभाउँछन्। राजाले माफ दिए भने पनि देशद्रोही गद्दारहरूलाई नेपाली जनताले माफ दिँदैन राज्य। उनीहरू जेलमा मात्रै सुरक्षित हुन्छन्, बाहिर त यिनीहरूलाई बाँकी राख्दैन नेपाली जनताले। ढुक्क हुनुहोस्, राजाले माफ दिन्छन् किनभने राजा सबैको साझा हुन्। राजाका अपराधी पनि सन्तान हुन्, हामी पनि सन्तान हुन्, तपाईँहरू सबै सन्तान हुन्, मानौँ न प्रजा हुन्।
राजाले सबै सन्तानलाई माया गर्छन्, चोर भयो नि, फटा भयो नि, राम्रो भयो नि, विज्ञ भयो भने।
होइन असली गार्जेन हो नि त हो, यिनीहरू त गार्जेनै होइनन्। यिनीहरू नेपालका नेकपा एमालेको मान्छे मात्रै हाम्रो मान्छे हो भन्छन् केपी ओलीले। देशको प्रधानमन्त्री कसरी भयो त यिनी? त्यसैले त राजा र राष्ट्रपतिमा, दलपति र राजामा यो नसोचेको फरक छ त, बुझ्नुभयो नि? हो, यिनीहरूले यसै गरी दुःख दिइरहेको खण्डमा अब विद्यादेवी भण्डारीले पनि खुलेर यो देशमा राजा चाहियो भनिन् भने अन्यथा नलिए हुन्छ।
जस्तो अब अख्तियार प्रमुख प्रेम राई विरुद्ध अख्तियारमै उजुरी पर्यो रे, जुन वाइट बडी प्रकरणमा यिनले पनि गल्ती गरेका छन्, त्यतिखेर उनी पर्यटन सचिव थिए भन्ने कुरा खुल्नमा आएको छ, कसरी लिनुभयो?
गल्ती नगरेको भए यिनी अख्तियार प्रमुख बन्दै बन्दैनन्। गल्ती नगर्नलाई केपी ओलीले कार्यकारी कुनै पनि पदमा लाँदै लाँदैनन्। ध्यान दिनुहोस् है, जो भ्रष्ट छ, दलाल छ, जो राष्ट्रघाती छ, देशद्रोही छ, उनको क्याबिनेटमा र उनको छत्र छायामा पर्ने सबै यस्तै देशद्रोही दलालहरू मात्रै छन्। प्रेम राई कुन चाहिँ दुधले धोएको मान्छे हुन्? वाइटबडी लगायतका धेरै काण्डहरू उनको नाम आउँछन्। सुन्नुहोस् न, युवराज सफलले सायद मुद्दा हालेका छन्, आफै छन् अख्तियार प्रमुख हुने। त्यो के होला त त्यो विचार? त्यो मुद्दा सबैभन्दा बढी अन्याय यही मुद्दालाई होला त्यहाँ। किनकि सुन्नु न, उसलाई आशीर्वाद दिएर अख्तियार प्रमुख बनाउने केपी ओली प्रधानमन्त्री छन्, अनि अख्तियार प्रमुख प्रेम राई छन्, अनि कारवाही कसले कसलाई गर्ने त्यहाँ?
अख्तियारले जस्तो विशेष अदालतले पनि चासो दियो रे, आफू पर्यटन सचिव हुँदाखेरि आफूलाई बचाएर अरू कर्मचारीलाई मात्रै डामेर मुद्दा चलाउने भन्ने तर्क आएको छ भन्ने कुरा छ अहिले पछिल्लो समय।
होइन, अब कहिलेकाहीँ अदालतले यसरी यो राज्य सत्ताको राज्य आतङ्क विरुद्ध पनि निर्णय गरेका छन् है, न्यायका कुराहरू आएका छन्। त्यो हो भने सल्युट छ यो कुरालाई। ढिलो चाँडो यिनीहरू जेलकै कटघरामा जाने हो।
होइन, अदालतले बोलिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन? सरकारले अख्तियार प्रमुखको राजीनामा दिनु पर्दैन?
केपी ओली, नेकपा एमाले र उसले नियुक्ति गरेका नेताहरू, यिनीहरूसँग तपाईँ नैतिकता खोज्ने राज्य? निष्पक्ष छानबिन आयोग गठन गरेर त्यो गुप्ताले आफूलाई जेलमा हाल्न सक्छ? स्वयं केपी ओलीले आफूलाई मलाई जेलमा हाल भन्न सक्छन्? गिरिबन्धुको त यति ठुलो कुरा उठायो, भुटानी शरणार्थीदेखि लिएर भर्खरै यस पनि काण्ड पनि बाहिर आइसक्यो यार। यिनीहरूसँग नैतिकता भएको भए नेपाली जनताले राजा पनि खोज्थेनन् होला हो राज्य, यिनीहरूले काम गरिदिएको भए। त्यसकारण विद्रोह हुन्छ। दुर्गाले भित्रैबाट ठुलो विद्रोहको तयारी गर्दैछन्। हामी अग्रणी भूमिका खेलेर अगाडि बढ्दैछौँ। सम्मानित अदालतको न्यायको हामी पर्खाइमा छौँ, तर जनताले दिने न्यायको लागि पनि हामी हाम्रा अभियान एकदमै सशक्त रूपले, चाणक्य नीतिको अनुरूपले, आन्दोलनको कुनै पनि स्वरूपलाई सशक्त रूपले अगाडि बढाउने गरी हामी अगाडि बढिरहेको छौँ।
तर आन्दोलन तपाईँहरूको पनि त्रिशुलीको बाढीले काट्यो है,
होइन, यो तपाईँहरूलाई एउटा मसँग अघिल्लो वर्ष पनि संवादहरू लिनुभएको रहेछ भने तपाईँहरूलाई याद हुनुपर्छ, असार साउनपछि मङ्सिरसम्म नेपालमा ठुला आन्दोलन भएको रेकर्ड छैन जसले राज्य सत्तालाई धक्का दियोस्।
सामसुम छ।
किनभने यही बेला तिज आउँछ, यही बेला साउन तपाईँको पुरै महिनाभरि अहिले धर्मकर्ममा लाग्छन्, तिज आउँछ, दसैँ आउँछ, तिहार आउँछ। सुन्नुभयो नि, यही बेला रोपाइ पनि हुन्छ र यही बेला तपाईँको त्यो रोपिसकेको अन्नपातहरू थन्काउने बेला पनि हुन्छ यही महिनामा। त्यसकारण यो बेलामा जनताको उल्लेख्य सहभागिता हुन सक्दैन। यो बेला हामी आन्दोलनको तयारी गर्दैछौँ।
जस्तो आन्दोलनको तयारी गर्नको निम्ति घर दैलो गर्न तराई झर्नु भएको थियो, जनताको चासो चाहिँ गणतन्त्रतिर छ कि राजतन्त्रतिर छ त?
हजुर,
के पाउनुभयो?
जति सक्दो चाँडो यो गणतन्त्र फालिहाल्नुहोस्, राजा आउनु पर्यो भन्छन् तराईका जनताहरू। राजा बिना यो देश कसैले बचाउँदैन, यो सङ्घीयता खारेज गरिहालौँ, देश बर्बाद बनाइलियो भन्छ तराईका जनताहरू भनेका छन्। मबाटसम्म उहाँहरूले धेरै ठुलो सम्भावना देख्नुभएको रहेछ। हात जोड्दै आउनुहुन्छ, कसले देश बचाइदिन्छ भन्नुहुन्छ, राजा चाहियो बाबु, जसरी पनि राजा चाहियो भन्नुहुन्छ जनताहरू। रैथाने नेवारहरू त्यही भनिरहेका छन्। म त टोल टोल गली गलीमा वडा वडामा गइरहेको छु नि। यहाँ पनि जय नेवाको साथीहरूसँग नयाँ किसिमको सहकार्य गरिरहेको छु। देशव्यापी रूपमा तपाईँका अग्रजहरूसँग, युथहरूसँग सहकार्य गरेर अगाडि बढिरहेको छु। हिरासत मुक्त भए लगतै कम्तीमा 2 दर्जनभन्दा बढी कार्यक्रम गरिसकेँ मैले। म त चुप लाएर बसेको छैन। हामी सृजनात्मक र रचनात्मक आन्दोलन गरेर अहिले जनता जगाउने अभियानमा छौँ। सृजनात्मक र रचनात्मक अनि देशद्रोही राष्ट्रघाती दलालको साथसाथै भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको अभियान लिएर अगाडि बढेको छु। ध्यान दिएर सुन्नुहोस् है, कति सजिलो छ यो। तपाईँहरू मलाई नजिकबाट निहालेर हेर्नु भएको छ भने सबैले आजैबाट आफ्नो घर घरबाट भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान सुरु गर्नुहोस्। उनीहरूसँग नबोल्ने भ्रष्टाचारी देशद्रोही राष्ट्रघाती दलालहरू जो नेता हुन् वा कर्मचारी हुन् वा माफिया हुन् वा व्यापारी हुन्, जसले भ्रष्ट गरेर अकुत सम्पत्ति कमाएका छन्, उनलाई आजै तपाईँको घरको छिमेकी छन् भने पहिले बोलचाल बन्द गर्नुहोस्, त्यसपछि चिठी लेख्नुहोस् टोल सुधार समितिबाट, त्यसपछि सामाजिक बहिष्कारको एउटा ढोल पिटान गर्नुहोस्। नेपालको 50% भ्रष्टाचार त्यहीँबाट रोक्छ, नेपाल त्यो समाजले रोक्न सक्छ।
जस्तो मनोज सर,
त्यो अभियान हामीले चालिरहेका छौँ।
एमाले भित्र यो जबजको सिद्धान्तलाई नै खिल्ली उडाइसके यो अहिले ओली र विद्यादेवी भण्डारीको यो भाँड भैलोले एकातिर मदन भण्डारीको सिद्धान्त पनि फेल खाइसक्यो, काङ्ग्रेसतिर बीपीको सिद्धान्त पनि खेर गइसक्यो, अब माओवादीभित्र पनि माओको सिद्धान्त खेर गइसक्यो भनेपछि अब कसको सिद्धान्तले चाहिँ नेपाल देश बन्ला त? अन्तिममा सब ठ्याक्कै खुलाइदिनुहोस्।
पृथ्वीपथ र महेन्द्र मार्ग। पृथ्वीपथ भनेको यो 4 जात 36 वर्णलाई फेरि एकताको सूत्रमा ल्याउने, महेन्द्र नीति भनेको विकासको मोडेल, चाइना इन्डियालाई कसरी ब्यालेन्समा राख्ने, अन्तर्राष्ट्रिय शक्तिसँग कसरी सहयोग लिएर आउने र नेपालीहरूलाई इमान्दार कसरी बनाउने, यो अभियान अन्तर्गत यो देश बचाउन सकिन्छ। तपाईँले बाँकी रह्यो एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरूसँग सिद्धान्त छैनन्। यिनीहरूको एउटै सिद्धान्त छन्, देश लुट्ने, भ्रष्टाचार गर्ने, देशद्रोह गर्ने, राष्ट्रघात गर्ने, यो देश र जनतालाई बेच्ने। त्यो बाहेक यिनीहरूसँग केही सिद्धान्त छैन। त्यसकारण काङ्ग्रेस, एमाले, माओवादीको नाम लिँदाखेरि सफा पानीले कुला गरेर हात थु गर्ने बेला आयो। तपाईँलाई लाग्दैन यस्तो बेला आयो भनेर? लाग्छ कि लाग्दैन भनिदिनुहोस् न। तपाईँको एउटा काम जीवनमा केही छ राम्रो गरेको सुनाइदिनुहोस् भन्दाखेरि प्रधानमन्त्रीसँग जवाब छैन राज्यमा। त्यसकारण यिनीहरूको नाम लिँदाखेरि तपाईँ अल्कलाइन पानी छ नि, त्यो पानीले कुला गरेर आफूलाई सफा पार्नुहोस्, पवित्र पार्नुहोस्। यिनीहरू यति अपवित्र भइसक्यो यो देशको लागि। नीति त मैले तपाईँलाई भनिसकेँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।